सिद्धेश्वर शिवालयमा 108 शिवलिङ्ग हेर्नुहोस् त। यो सिद्धेश्वर शिवालय मन्दिर हो। यहाँ 108 शिवलिङ्ग स्थापित गरिएको छ। यो एउटा नेपालको ऐतिहासिक ठाउँ हो, पूर्वको धरोहर सिद्धेश्वर शिवालय। यहाँ गुरुकुल पनि छ, मन्दिर पनि छ। धेरै कुराहरू स्थापित छन्। यहाँको गतिविधि हेर्दाखेरि आश्चर्य नै लाग्छ। छाता ओढाइएको छ बिचमा शिवजीलाई। ल, 108 शिवलिङ्ग पनि दर्शन गरियो झापाको बाहुनडाँगीमा।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गर्न हुनको लागि म हाम्रा अग्रज धर्म नै सेवा हो भनेर धेरै पुस्तकालयहरू सङ्गठित रूपमा विकास गर्दै जानुहुने हाम्रा आदरणीय बुवा प्रेमराज फलारीज्यू पोखरेलज्यूलाई पनि यस मञ्चमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ल हजुर, म आएँ।
त्यसै गरी आसन ग्रहणकै क्रममा विशेष अतिथिको रूपमा पाल्नु भएको छैन, फेरि पनि उहाँको कुर्सीलाई थाँती राख्दै श्री अर्जुन कुमार कार्कीज्यू वडा नम्बर 4 का वडा अध्यक्ष, उहाँलाई पनि यस आसनमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहीँ बस्छु। नारायण्या धवलशिरसा लुम्बिनी रापतेयं कर्णालीयं व्यवतिरयुता भेरिसेते च काली नेपालत्वे हिमजनपदे रत्नविद्याञ्चलानि। कर्णाली धवलाय वा हिमतिला वृद्धा भवै शारदा भेरी रापति मालिका च कनका काली त्रिशूली सीता। स्वर्णा ताम्रवती दमोर वरुणा दुग्धारुणा बागमती कल्याण सुभगे सकलका मेची महाकालिका। समादरणीय यो सिद्धेश्वर महादेव मन्दिर तथा सुभद्रा सेवा आश्रम श्री महेश्वर सुरेश्वर मातृछाया गुरुकुलम समेतको 28औं वार्षिकोत्सव साधारण सभामा विशिष्ट अतिथिको स्थानमा राखेर यहाँले मलाई धेरै ठुलो भएका हाम्रा गुरुकुलमका अत्यन्तै अत्यन्तै ओजस्वी तेजस्वी हाम्रा चाहिँ बटुकहरू र यो सभामा उपस्थित भएका सम्पूर्ण चाहिँ सभासदहरू, मातृ शक्ति अनि हाम्रा अध्यात्म चेतनामा भरपुर लाग्नुभएका गुरु र हाम्रा सर्वसाधारण यो बाहुनडाँगी क्षेत्रका धेरै पूर्वीय दर्शनमा चेतना राख्नुहुने महानुभावहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु कि आज मेरा 4-5वटा कार्यक्रममध्ये पनि मैले धेरै यो ठाउँलाई सम्मान गर्नुपर्ने पर्छ भनेर म यहाँ आएँ।
राम थापाज्यूसँग हामी बसेर सम्झौता गऱ्यौँ, एउटा धार्मिक पुस्तकालय पनि स्थापना गरौँ, 4 वेद 18 पुराण इत्यादि राखौँ। हाम्रो स्वर्गाश्र मनीषीजीले त्रिफला राष्ट्रिय पुस्तकालयमा बहुत धेरै काम गर्नुभएको छ। उहाँको बारेमा हामीले चाहिँ 500-600 पृष्ठको के अरे चाहिँ एउटा ग्रन्थ निकाल्यौँ, उहाँको अभिनन्दन ग्रन्थ हामीले निकाल्यौँ, मनीषी दर्पण, मनीषी दर्पण भनेर। अनि त्यो मनीषी दर्पणमा हामीले चाहिँ धेरै कुराहरू समेटेका छौँ, यो क्षेत्रलाई समेटेका छौँ, यो थानलाई समेटेका छौँ।
यतापट्टिको साइडमा म हेर्दै हेर्दै आएको।
यता कोही हुनुहुन्छ झर्नु?
बाहुनाको चोक।
गाडी स्पिडले कुदाउँ भन्दा पनि नसक्ने ठाउँ हात्ती।
फोन गरिनँ नि त मैले, लङ्का पनि उठेन, उठाएन होइन, अनलाइनै रहेनछ, बुझ्नै पाइनँ।
बाहुनडाँगीको चिया बगान है साथी हो।
भरले 120-30 रुपियाँ पर्ने, किनभने पाउने भरले 30 रुपियाँ लिन्छ नि त।
यहाँ सुपारी। सुपारी।
ट्याक्स कर बढी लाग्छ, सरकारले 140 गरेको
हात्ती हेर्नु त, हात्ती। बाहुनडाँगीमा हात्ती भनेको यही हो है। बाहुनडाँगीमा हात्तीको ताँती। ल हेर्नुहोस्, हात्तीलाई कत्रो सम्मान गरेको छ। हात्तीको डन्डामा अब फुल रोपिदिएको छ है। ल हेर्नु हात्ती, बाहुनडाँगीको हात्ती।